मायालु मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छौँ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमा बितोस्। दर्शकहरू, अघि जस्तै फेरि पनि आज हामी एक दुःखको खबर लिएर उपस्थित भएका छौँ। चर्चित पत्रकार सन्तोष देउजालाई के आइलाग्यो यस्तो? अस्पतालको बेडबाट यस्तो खबर बाहिरियो। अहिले पछिल्लो समयका एकदमै चर्चित पत्रकार, युट्युबर तथा समाजसेवी सन्तोष देउजाले आफ्नो स्वास्थ्य खराब भएकोले अस्पतालको बेडमा छन्। आफ्नो फेसबुकमा पोस्ट गर्दै म फेरि उठ्नेछु किनकि हजुरहरूको माया मसँग छ भन्ने स्ट्याटस लेखेका छन्। सानैदेखि निकै नै मेधावी छात्रमा गनिएका सन्तोष कक्षामा सधैँ प्रथम हुन्थे। वास्तवमा भन्ने हो भने उनले पढेको सायद घर परिवारका सदस्यले समेत थाहा पाउँदैनथे। प्राय गरी सन्तोष घरका सबै सदस्य सुतेको बेला पढ्थे। सानैदेखि चतुराई स्वभावका दिनभरि बाहिर साथीहरूलाई क्यारम बोर्डमा भुल्याउँथे अनि आफू चाहिँ रातभरि पढ्थे। सन्तोषका बुबा नेपाल प्रहरीको अवकाश प्राप्त व्यक्ति थिए। नेपाल प्रहरीको अवकाश पश्चात सन्तोषका बुबा छोराछोरीको भविष्यको लागि वैदेशिक रोजगारमा जानुभएको थियो। जब सन्तोष कक्षामा भर्खर मात्र प्रवेश गरेका थिए तब उनको किडनीमा स्टोन भयो, अर्थात् उनको किडनीमा 42वटा स्टोन देखा पर्यो। त्यसपछि उनको अपरेसन भयो। त्यो बेलाको समयमा लगभग उनी 6 महिनासम्म स्कुल जान पाएनन्। जति बेला उनी अस्पतालको बेडमा आफ्नै जीवनसँग सङ्घर्ष गरिरहेका थिए, उनी अस्पतालको बेडमा अनेक कुरा खेलाउँदै उनले अन्त आफ्नो मनलाई आफैले सम्हाले। उनको किडनी 2 पटकसम्म अपरेसन गर्नुपर्यो। अतः त्यस दिनदेखि उनी अहिलेसम्म त्यही ड्यामेज भएको किडनी लिएर बाँचिरहेका छन्। यो दुःखमय खबरले मलाई मात्र होइन सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदमै मर्माहित बनाएको छ। दर्शकहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ र कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सभ्य भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला र मायालु मिडिया हेर्दै गर्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।